कास्कीकी धनलक्ष्मी गुरुङले झण्डै 12 वर्षअघि कास्कीकै मदनमणि भण्डारीलाई 2 करोड 54 लाख रुपैयाँ ऋण दिइन्, तर मदनमणिले त्यो रकम तिर्न आनाकानी गरे। यही विषयमा दुवै पक्षबीच पटक पटक विवाद समेत भयो। पछि मदनमणिले आफू र आफ्ना बाबु हिरामणि भण्डारीको नाममा रहेको आफ्ना भाइ प्रकाशमणि भण्डारीको दरखास्तबाट चल्ने खाताका तीनवटा चेक दिए। 2071 पुस 28, 2071 पुस 29 र 2071 माघ 2 गतेको मिति राखेर दिएको ती चेक बोकेर धनलक्ष्मी भुक्तानी लिन ब्याङ्क पुगिन्, तर तीनवटा चेक मार्फत दिने भनिएको 2 करोड 54 लाख रकम उनको हात लागेन। त्यसपछि अन्याय भएको भन्दै धनलक्ष्मीले जिल्ला अदालत कास्कीमा मदनमणि भण्डारी सहितका विरुद्ध 2071 चैत 30 गते चेक अनादरको मुद्दा हालिन्। कास्की जिल्ला अदालतले धनलक्ष्मीबाट लगेको ऋण तिर्न भन्दै मदनमणि भण्डारी र खातामा पैसा नभएको चेक दिने मदनमणिका भाइ प्रकाशमणि भण्डारीलाई पैसा तिर्न आदेश दियो। तथापि उनीहरूले पैसा तिरेनन्। यस्तोमा धनलक्ष्मीका नातेदारसँग भएको कारोबार घटाएर 2 करोड 24 लाख सामा र सोको 10% दरले हुन आउने ब्याज तिर्न आदेश भयो। तर आदेशकै 9 वर्ष बित्दा पनि धनलक्ष्मीले आफ्नो रकम फिर्ता पाइनन्। त्यसपछि उच्च अदालत हुँदै यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। सर्वोच्चले 2075 वैशाख 2 गते धनलक्ष्मीलाई ऋण तिर्न मदनमणि र उनको समूहलाई आदेश दियो र 2079 मङ्सिर 13 गते धनलक्ष्मीकै पक्षमा फैसला भयो। सर्वोच्चले जिल्ला अदालतलाई निर्देशन समेत दिएको छ। तर विडम्बना अहिलेसम्म धनलक्ष्मीले न न्याय पाइन् न त आफ्नो रकम फिर्ता नै पाइन्। यसरी धनलक्ष्मीबाट लगेको ऋण नतिर्ने अनि खातामा पर्याप्त रकम नभएको जानी जानी चेक दिई बदनियतका साथ चेक अनादर गराउने मनसाय राखेका प्रकाशमणि भण्डारी र ऋण लाने मदनमणि भण्डारीलाई अझै पनि कानुनले बाँध्न सकेको छैन। उनीहरूले खुल्लम खुल्ला कानुनको धज्जी उडाइरहेका छन्। अझ विडम्बना त के छ भने सर्वोच्चको आदेश पालना गराउन जिल्ला अदालत कास्कीले समेत आनाकानी गरिरहेको छ। पीडितहरूले अहिले जिल्ला अदालत कास्की र मदनमणि समूहको मिलेमतोमै फैसला कार्यान्वयनमा आनाकानी भइरहेको आशंका व्यक्त गरेका छन्। 2.5 वर्षसम्म पनि सर्वोच्चको फैसला कार्यान्वयन हुन नसक्नुले आशंका पुष्टि गर्ने ठाउँ समेत देखिन्छ। हामीले यो विषयमा बुझ्न जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालसँग सम्पर्क गर्यौं। उनले यो व्यक्तिवादी मुद्दा भएको भन्दै आफूले मिडियालाई कुनै पनि सूचना दिन नमिल्ने भन्दै पन्छिए। यसरी सर्वोच्च अदालतले धनलक्ष्मीलाई रकम दिन भने पनि प्रतिवादीहरूले भने वास्ता गरेका छैनन्। यसले केवल धनलक्ष्मीमाथि मात्र अन्याय भएको छैन, सर्वोच्चको फैसलाको समेत अवहेलना भएको छ। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट, काठमाडौँ। कास्कीकी धनलक्ष्मी गुरुङले झण्डै 12 वर्षअघि कास्कीकै मदनमणि भण्डारीलाई 2 करोड 54 लाख रुपैयाँ ऋण दिइन्, तर मदनमणिले त्यो रकम तिर्न आनाकानी गरे। यही विषयमा दुवै पक्षबीच पटक पटक विवाद समेत भयो। पछि मदनमणिले आफू र आफ्ना बाबु हिरामणि भण्डारीको नाममा रहेको आफ्ना भाइ प्रकाशमणि भण्डारीको दरखास्तबाट चल्ने खाताका तीनवटा चेक दिए। 2071 पुस 28, 2071 पुस 29 र 2071 माघ 2 गतेको मिति राखेर दिएको ती चेक बोकेर धनलक्ष्मी भुक्तानी लिन ब्याङ्क पुगिन्, तर तीनवटा चेक मार्फत दिने भनिएको 2 करोड 54 लाख रकम उनको हात लागेन। त्यसपछि अन्याय भएको भन्दै धनलक्ष्मीले जिल्ला अदालत कास्कीमा मदनमणि भण्डारी सहितका विरुद्ध 2071 चैत 30 गते चेक अनादरको मुद्दा हालिन्। कास्की जिल्ला अदालतले धनलक्ष्मीबाट लगेको ऋण तिर्न भन्दै मदनमणि भण्डारी र खातामा पैसा नभएको चेक दिने मदनमणिका भाइ प्रकाशमणि भण्डारीलाई पैसा तिर्न आदेश दियो। तथापि उनीहरूले पैसा तिरेनन्। यस्तोमा धनलक्ष्मीका नातेदारसँग भएको कारोबार घटाएर 2 करोड 24 लाख सामा र सोको 10% दरले हुन आउने ब्याज तिर्न आदेश भयो। तर आदेशकै 9 वर्ष बित्दा पनि धनलक्ष्मीले आफ्नो रकम फिर्ता पाइनन्। त्यसपछि उच्च अदालत हुँदै यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। सर्वोच्चले 2075 वैशाख 2 गते धनलक्ष्मीलाई ऋण तिर्न मदनमणि र उनको समूहलाई आदेश दियो र 2079 मङ्सिर 13 गते धनलक्ष्मीकै पक्षमा फैसला भयो। सर्वोच्चले जिल्ला अदालतलाई निर्देशन समेत दिएको छ। तर विडम्बना अहिलेसम्म धनलक्ष्मीले न न्याय पाइन् न त आफ्नो रकम फिर्ता नै पाइन्। यसरी धनलक्ष्मीबाट लगेको ऋण नतिर्ने अनि खातामा पर्याप्त रकम नभएको जानी जानी चेक दिई बदनियतका साथ चेक अनादर गराउने मनसाय राखेका प्रकाशमणि भण्डारी र ऋण लाने मदनमणि भण्डारीलाई अझै पनि कानुनले बाँध्न सकेको छैन। उनीहरूले खुल्लम खुल्ला कानुनको धज्जी उडाइरहेका छन्। अझ विडम्बना त के छ भने सर्वोच्चको आदेश पालना गराउन जिल्ला अदालत कास्कीले समेत आनाकानी गरिरहेको छ। पीडितहरूले अहिले जिल्ला अदालत कास्की र मदनमणि समूहको मिलेमतोमै फैसला कार्यान्वयनमा आनाकानी भइरहेको आशंका व्यक्त गरेका छन्। 2.5 वर्षसम्म पनि सर्वोच्चको फैसला कार्यान्वयन हुन नसक्नुले आशंका पुष्टि गर्ने ठाउँ समेत देखिन्छ। हामीले यो विषयमा बुझ्न जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालसँग सम्पर्क गर्यौं।
उनले यो व्यक्तिवादी मुद्दा भएको भन्दै आफूले मिडियालाई कुनै पनि सूचना दिन नमिल्ने भन्दै पन्छिए। यसरी सर्वोच्च अदालतले धनलक्ष्मीलाई रकम दिन भने पनि प्रतिवादीहरूले भने वास्ता गरेका छैनन्। यसले केवल धनलक्ष्मीमाथि मात्र अन्याय भएको छैन, सर्वोच्चको फैसलाको समेत अवहेलना भएको छ। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट, काठमाडौँ।